विश्लेषक अथवा सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु म उहाँलाई, विश्लेषक एनोकजी हुनुहुन्छ। एनोकजी, स्वागत छ यहाँलाई। हजुर
धन्यवाद छ यसरी बोलाइकन आफ्नो केही विचार राख्ने मौका दिनुभयो।
हजुर। जस्तो कि सर, अहिले रबी लामिछानेमाथि जसरी चौतर्फी रूपमा घेराबन्दी र आक्रमण भइरहेको छ, उनलाई कति बेला नै सुख छैन, मिडियाले पनि उनीलाई दोषी देखाइराखेको अवस्था छ, त्यसभन्दा पछि समाजका अन्य नेताहरूले पनि उनीलाई दोषी देखाइराखेको अवस्था छ। उनी चाहिँ काम गर्न चाहिराखेका छन् मात्र काम गर्न, तर उनलाई चौतर्फी रूपमा घेराबन्दी भयो भन्ने किसिमका आरोपहरू पनि लागिरहेछ सर, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
अब यसलाई राम्रोसँग बुझ्नको निम्ति भारतीय एउटा मुभी थियो मिस्टर इन्डिया, त्यसमा चाहिँ नि तपाईँको जुन किसिमको चाहिँ नि अनिल कपुरले चाहिँ नि आफ्नो जीवनमा भएको घटनाहरू देखायो र चाहिँ आफू इन्भिजिबल भएर हेर्दाखेरि कति किसिमको कुराहरू चाहिँ नि सजिलो हुन्थ्यो, तर भिजिबल भएपछि चाहिँ नि झन् गाह्रो भयो।
हजुर हजुर
त्यस कारणले पहिला जुन मिडियाको रूपमा आउँथ्यो स्क्रिनमा मात्र आयो, त्यसकारण फिजिकल्ली कुनै किसिमको चाहिँ नि डिस्टर्बेन्स भएन।
हजुर, पक्कै पनि पक्कै पनि।
जुन रूपमा उहाँले मिडियामा चाहिँ आफू चाहिँ नि एउटा चाहिँ मिडिया प्लेटफर्मको रूपमा युज गर्नुभयो, उहाँ सफल चाहिँ अभियन्ता, सफल चाहिँ सम्पादकता, सफल किसिमको चाहिँ नि सञ्चारकर्मी हुनुभयो।
हजुर, सञ्चारकर्मी हुनुभयो। हजुर
तर जसै त्यही सञ्चारकर्मी चाहिँ कार्यान्वयन गर्ने पेस एउटा हायर स्ट्यान्डर्ड पोस्ट पोजिसनमा पुग्दाखेरि त्यहाँनिर किसिम किसिमको समस्याहरू आयो।
हजुर
अनिल कपुरले अर्को अभिनय गरेको मुभीमा पनि त्यस्तै प्रकारको एउटा पत्रकार चाहिँ ठुलो मन्त्री भएको चाहिँ उदाहरण छ, प्रधानमन्त्री चिफ मिनिस्टर भएको उदाहरण छ।
हजुर हजुर।
त्यस कारणले गर्दा यहाँनिर यही कुरा लागू भएको छ।
रबी लामिछाने सफल कि असफल तपाईँको दृष्टिकोणमा अहिलेको अवस्थामा हेर्दै गर्दा कतिले रबी लामिछाने सफल हुन्, अझै काम गर्न खोजिरहेका छन्, काम गर्न दिइएन भन्ने विश्लेषण गरिरहेका छन् भने कतिले रबी लामिछाने इतिहासको सबैभन्दा असफल गृहमन्त्री हुन् भन्न पनि आलोचना गरिराखेको छ। तपाईँको विश्लेषणमा रबी लामिछाने सफल कि असफल छ?
अब त्यसको लागि परिधिलाई चेक गर्नुपर्ने हुन्छ। यो परिधि जुन सर्कमस्ट्यान्समा उहाँ उभिनु भएको छ, जुन परिधिमा, त्यो परिधि चाहिँ के हो भने क्रिटिकल पिरियड हो।
हजुर
किन क्रिटिकल पिरियड हो भनेपछि नारायण काजी श्रेष्ठज्यूले धमाधम चाहिँ मान्छे समातेको अवस्था, ठुलो ठुला फाइलहरू खोलिसकेको अवस्था, अनि नारायण काजी श्रेष्ठको इतिहास जुन चाहिँ मन्त्रालयमा उहाँले चाहिँ गृह मन्त्रालयमा प्रवेश गर्नुभयो, त्यो अवस्था हेऱ्यो भने पोलिटिकल ब्याकग्राउन्ड उहाँको स्ट्रङ, उहाँको चाहिँ पोलिटिकल्ली त्यो प्रकारको अभ्यास भएर आएको अवस्था, उहाँ चाहिँ बन्दुक र हतियारको क्रान्तिबाट अगाडि बढेको कारणले सशक्त ढङ्गले डिफेन्सिभ पावर भएको अवस्था।
हजुर, ठुला ठुला फाइल खोलेको अवस्था। हजुर
तर उहाँसँग भएको त बुम र क्यामेरा एउटा चाहिँ जनताको एक प्रकारको समर्थन मात्रै हो, त्यति मात्रै त पोलिटिकल्ली चाहिँ एउटा पावर गेन गर्ने माध्यम होइन होला।
अहिले त उहाँसँग सङ्गठनात्मक संरचनाहरू छ नि राजनीतिक दलभित्र।
अहिले चाहिँ सङ्गठनात्मक संरचनामा आइपुग्दाखेरि के छ भन्दाखेरिमा जुन कुरा ब्यालेटबाट बोलिरहेको थियो बुलेटबाट त गाह्रो हुन्छ। त्यसकारण ब्यालेटको युद्ध र बुलेटको युद्ध त फरक हो।
हजुर,
उहाँले चाहिँ गोली नचलाए पनि गोली चलाउला जस्तो त गर्नुपर्ने परिस्थितिमा उहाँ हुनुहुन्थ्यो।
पर्ने भयो। हजुर
अनि त्यस्तो अवस्थामा के छ भने चाहिँ गोली नचलाउँदा पनि के छ, गोली चलाउन अगाडि समाउने कुरा छ, चाहिँ नि कतिजनाको चाहिँ फाइल खोलेर चाहिँ पर्दाफास गर्ने कुरा छ, विभागीय कारबाही गर्ने छ, जेल चलान जस्तो कुरा गरिरहेछन्। त्यो परिस्थितिमा उहाँलाई चाहिँ एउटा चाहिँ फलामको चिउरा चाहिँ भएको हो भन्ने जस्तो चाहिँ छ पत्रकारज्यू।
हजुर। तपाईँको विचारमा मैले अघि पनि सोधेँ नि, रबी लामिछाने सफल कि असफल त?
हजुर,
उनले गर्नुपर्ने काममा उनले आफूले निभाउनु पर्ने भूमिका सहीसँग निभाउन सके कि सकेनन् भन्ने किसिमको विश्लेषण भइरहेको छ।
सफल
तपाईँको विश्लेषणमा रबी लामिछानेले आफ्नो भूमिका आफूले गर्नुपर्ने काम सहीसँग निभाउन सके कि सकेनन् उनले?
मेरो विश्लेषण चाहिँ उहाँ सही काम गरिराख्नु भएको छ, उहाँ सफल मान्छे हो।
अहिले पनि सही गरिराख्नु भएको छ?
किनभने किन सही गर्दैछ भन्दाखेरिमा चाहिँ नि उहाँ जुन प्रकारले सञ्चार एउटा सञ्चार चाहिँ नि राज्यको
हजुर,
चौथो अङ्गमा बसेको र पहिलो अङ्गमै बसिया त फरक छ नि त। त्यसकारण पहिलो अङ्गमा बसेपछि एडप्सनको थ्योरीले के भन्छ भनेपछि चाहिँ आफू बस्नको निम्ति चाहिँ त्यो वरिपरिको वातावरणसँग एडजस्ट गर्नुपर्ने हुन्छ।
हजुर,
जुन प्रकारले एमाले र माओवादीसँग जुन प्रकारको एलायन्स गभर्मेन्ट लगिरहेको छ, चाहिँ विपक्षी दलले आलोचनै गरे तापनि चाहिँ नि उहाँ चाहिँ तटस्थ रहेको एकमात्र शक्ति चित्रबहादुर केसीले आलोचना गरे पनि प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको नेताहरूले आलोचना गरे पनि आलोचना गर्ने त एउटा डेमोक्रेसीमा चाहिँ एउटा पद्धति हो, क्रिटिसाइज गर्ने अधिकार छ, क्रिटिसाइज गर्नको निम्ति चाहिँ प्रतिपक्षी दल राखेको हो।
घुलमिल हुनुपर्ने हुन्छ। हजुर हजुर जस्तो कि एनोकजी, के विश्लेषकहरू र बुद्धिजीवीहरूले के भन्छन् भने झुटलाई पनि सयौँ पटक सही हो भने पनि त्यो सही हुन्छ अरे के। रवि लामिछानेको पक्षमा पनि अहिले तपाईँले हेर्नुभयो भने उनको समर्थनमा भन्दा विरोधमा मान्छेहरू बढी भयो कि जस्तो पनि देखिन्छ होइन, उनका समर्थन गर्नेहरूले पनि अहिले विरोध गरिराखेको छ। त्यो हिसाबले कतै रवि लामिछाने गलत नै हुन् कि भन्ने प्रश्न चाहिँ आम जनमानसमा यति बेला उठ्न थालेको छ। तपाईँको मनमा हृदयमा चाहिँ कतै रवि लामिछाने गलत पो हुन् कि भन्ने किसिमको त्यो आत्मालोचना गर्नुहुन्न? हामीले समर्थन गरिराखेको व्यक्तिले कहीँ कतै गल्ती पो गरेको छ कि अथवा नराम्रो पो हो कि भन्ने आत्मालोचना चाहिँ गर्नुहुन्न तपाईँहरू, के छ यसमा?
इगो र सेन्टिमेन्ट फरक फरक कुराहरू हो।
हजुर
इगोसेन्ट्रिक मान्छे चाहिँ जुन प्रकारले सेन्टिमेन्ट, आफ्नो सेन्टिमेन्टलाई एक्सप्रेस गर्ने ठाउँमा पुग्यो, म चाहिँ यहाँ पुगेँ भने म यसो गर्ने थियो, फलानाले यसो गर्यो उसो गर्यो भनेर भन्यो, तर उहाँ नै गृहमन्त्री हुँदाखेरि त जुन किसिमले चाहिँ काम कर्तव्य गर्नुपर्ने हो चाहिँ त्यसो काम कर्तव्य गर्दाखेरि चाहिँ नि कति ठाउँमा बाधा पनि पुग्यो।
हजुर।
सञ्चार क्षेत्रमा भएको सिरोही जो व्यक्ति चाहिँ कान्तिपुर पब्लिकेसनको चाहिँ नि सिइओ भएर काम गरेको व्यक्ति अथवा वान अफ the अध्यक्ष नै हो, अनि अध्यक्षज्यूलाई नै समाइकन चाहिँ कारबाही गर्ने क्रममा के छ भनेपछि कम्तीको नै यसको प्रक्रिया होला, सञ्चारको कोड अफ कन्डक्ट छ, त्यो अनुसार तपाईँले चाहिँ मितव्ययी ढङ्गले चाहिँ प्रस्तुत पनि हुन सक्नुहुन्थ्यो।
अध्यक्ष नै हुनुहुने थियो कैलाश सिरोहिया।
तपाईँले एक्कासी गएर चाहिँ एउटा चाहिँ एक प्रकारको दोषी जस्तो देखाएर चाहिँ किन कारबाही गर्नु पर्यो भनिकन यहाँ चौतर्फी नेवी सङ्घ लगायतका विभिन्न किसिमको सङ्गठन गरेको छ।
धेरैले आलोचना गरे, देशभरिका चर्चित व्यक्तिहरूले रवि लामिछानेको विरोध गरिराखेको अवस्था छ।
म पनि स्वयं चाहिँ नि म पनि काङ्ग्रेस,
कैलाश सिरोहियालाई पक्रँदाखेरि चाहिँ हुन त यो कसरी भयो भन्ने प्रश्नहरू पनि उठ्यो होइन। प्रेस स्वतन्त्रतामाथिको ठाडो ठाडो हमला गरे, प्रेस स्वतन्त्रतामाथि आक्रमण गरे रवि लामिछानेले भन्ने खालका प्रश्नहरू पनि उठ्यो।
अब के छ भनेपछि यहाँनिर
के हो त यो पत्रकार आचार संहिता अथवा प्रेस स्वतन्त्रतामाथि हमला गरेको हो त रवि लामिछाने? उनी आफै पनि सञ्चारकर्मी नै हुन्।
यसलाई के भन्नु पर्यो भन्दाखेरिमा त्यसको निम्ति चाहिँ तपाईँले प्रत्यक्ष रूपमा के बुझ्नु पर्यो भनेपछि करप्ट कोअपरेटेड न्युजहरूको कारणले जुन प्रकारको प्रभाव र असर राजनीति पनि परेको छ, त्यो राजनीतिमा परेको कारणले गर्दाखेरि नै गृह मन्त्रालयमा रहनुभएको रवि लामिछानेले चाहिँ त्यस्तो प्रकारको चाहिँ कदम चाल्नु परेको हो।
हजुर हजुर हजुर
जस्तो उदाहरणको निम्ति विभिन्न केसहरू छन्, जुन केसहरूमा चाहिँ राज्यको चाहिँ चौथो अङ्गले चाहिँ सही प्रकारको समाचार सम्प्रेषण नगरिदिँदा चाहिँ फेक न्युजलाई पनि चाहिँ यो चाहिँ एउटा प्रोमिनेन्ट अथवा डोमिनेन्ट न्युज हो, यही न्युज अनुसार चाहिँ मानिसहरूको लाइफस्टाइल चाहिँ चल्न पर्छ।
हजुर।
नेपालको सबै किसिमको चाहिँ शक्ति केन्द्र न्युज चाहिँ भ्यालिड हुने आधार चाहिँ के हो त भने कान्तिपुरले बोले मात्रै भ्यालिड हुने भन्ने ढङ्गले हिजो एकतर्फी ढङ्गले जुन रवि लामिछानेको जुन चाहिँ नागरिकता काण्डदेखि लिएर चाहिँ उहाँको चाहिँ विभिन्न किसिमको चाहिँ नि
तपाईँलाई यो कान्तिपुर मिडियाको जुन अहिले विवाद छ होइन, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेसँगै कान्तिपुर मिडियालाई धेरैले बचाउ पनि गरिरहेका छन् होइन।
हजुर
मिडियामाथि प्रहार हुन हुँदैन थियो सरकारी तर्फबाट, यो चाहिँ प्रेस स्वतन्त्रताको हत्या हो अथवा आक्रमण हो भन्ने किसिमका आवाजहरू पनि उठिराखेका छन् भने कतिजनाले होइन कान्तिपुरले कतिवटा कामहरू चाहिँ गलत गरे भन्ने खालका आरोपहरू पनि लगाइराखेको अवस्था छ। तपाईँको अनुभवमा कान्तिपुरले योभन्दा अगाडि गरेका धेरैवटा योगदानहरू गरे भनेर सञ्चार माध्यममा काम गरेका व्यक्तिहरूले भन्छन्, तपाईँको अनुभवमा कान्तिपुरले यो समाजलाई के कस्तो योगदान गर्यो, के कस्तो काम गर्यो, अथवा कान्तिपुरले यो समाजलाई के के सिकायो र के के देखायो तपाईँको अनुभवमा ठ्याक्कै भन्नुपर्दा?
कान्तिपुरले लाई सल्युट गर्नुपर्ने काम कार्यहरू धेरै छन्, किनभने चाहिने प्रेस र मिडिया भनेको चाहिँ तपाईँको एक्जिक्युटिभ बडीको अन्डरमा रहनुपर्छ, त्यो सिद्धान्त चाहिँ कान्तिपुरको छ।
हजुर हजुर
अनि हिजोको समयमा के छ भने चाहिँ राज्यको संयन्त्रमा बसेको पक्षमा समाचार लेख्नु जरुरी छ, किनभने राज्यको नागरिक हो चाहिँ राज्यको नागरिक राज्यको सञ्चार भएपछि राज्यकै विद्रोहमा राज्यमा रहेको चाहिँ ठुलो ठुलो अङ्गकै विद्रोहमा रह्यो भने त्यहाँनिर चाहिँ एक प्रकारको क्ल्यास अथवा क्याटास्ट्रोफी आउँछ।
हजुर हजुर हजुर। अहिले चाहिँ कान्तिपुर अलिकति ट्र्याकबाट बाहिर गएको हो पहिलेको भन्दा?
त्यस कारणले गर्दाखेरि तर अहिलेको परिस्थितिमा चाहिँ के छ भन्दा चाहिँ गृह मन्त्रालय जसै चाहिँ रवि लामिछानेदेखि छानिरहेको अवस्थामा यहाँ चाहिँ ट्र्याकबाट बाहिर गएको अवस्था जस्तो देखिन्छ, जबकि योभन्दा अगाडिको समयहरूमा जुन गृह मन्त्रालयले गरेको काम कार्यहरूमा समर्थन गर्दै पनि आइरहेको हो, उहाँले त्यस प्रकारको डोमिनियन पनि कायम गरेको, त्यस कारणले जनताले दिएको रेटिङ पनि चाहिँ त्यही त्यो हाइएस्ट थियो, त्यहाँदेखि टिआरपी पनि बढेकै थियो।
हजुर। कान्तिपुर चाहिँ बाहिर गयो ट्र्याकभन्दा कान्तिपुरले। हजुर। अहिले त कान्तिपुरको पछिल्लो अवस्थालाई हेर्ने हो भने त्यो रेटिङको अप्सन जहाँ थियो, रेटिङ उहाँहरूको 4 पोइन्ट कति थियो, त्यहाँबाट घट्दै घट्दै 2सम्म झरिसकेपछि लाजले अप्ठ्यारो भएर त्यो रेटिङ पनि हटाउन बाध्य भएको अवस्था छ। त्यो फिचरै हटाएको छ कान्तिपुरले। यो किसिमले अहिले एउटा समाचार लेखेको कारण होइन, कसैले बोलिदिएको कारण अब आफूले हुन त शुभेच्छा राख्न पाइयो, आफूले शुभेच्छा राखेको विरुद्धमा व्यक्तिको विरुद्धमा समाचार लेखेको कारण चाहिँ कान्तिपुरको अहिले जुन हविगत भइरहेको छ, सञ्चालकलाई चाहिँ अब यति बेला उहाँ आफ्नै कामले गर्दा अथवा उहाँको नागरिकताको प्रकरणले गर्दा उहाँ अहिले हिरासतमा हुनुहुन्छ।
हजुर।
यो समग्र घटनालाई हेर्दै गर्दाखेरि सञ्चार माध्यमलाई अथवा कान्तिपुर जस्तो चर्चित मिडियाले पनि यस्तो गल्ती गर्छ होइन, कान्तिपुर आफैमा खबरदारी गर्ने, योभन्दा अगाडि उनले धेरैवटा अपराध गर्नेहरूलाई जेलमा पुर्याएको अवस्था हो। तर अहिले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाले आफ्नै नागरिकताको चाहिँ सही तरिकाले त्यसको बनाउन सकेनन् अथवा बनाएनन्, त्यसको दुरुपयोग गरे भनेर जेलमा पुगेको अवस्था छ अथवा हिरासतमा यति बेला उहाँ हुनुहुन्छ, न्यायिक हिरासतमा। उहाँको भोलिको दिनमा धरौटी पाइएला अथवा उहाँ निर्दोष साबित हुनुला, त्यो हेर्न बाँकी छ। यो समग्र घटनालाई चाहिँ के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँ?
अब नागरिकताको हिसाबमा जुन प्रकारको चाहिँ इस्युहरू आयो, यो एकदम क्रिटिकल कुरा हो।
पक्कै पनि।
कुनै पनि अङ्गीकृत नागरिकलाई चाहिँ नि वंशजको नागरिकता दिने अधिकार त सरकारलाई पनि छैन, कुनै पनि किसिमको चाहिँ राज्यको संयन्त्रलाई छैन।
हजुर
हिजो गोपाल भुटानीदेखि लिएर अहिले भइरहेको तुलसी घिमिरेज्यूसम्मको चाहिँ चाहिने राज्यले दिने किसिमको चाहिँ सम्मानजनक नागरिकता पनि दिइरहेको छैन।
हजुर।
त्यसकारण गोपाल भुटानीज्यू चाहिँ अन्तिम समयसम्म चाहिँ अनरी चाहिँ सिटिजनसिप कार्ड चाहिँ पाउँछ कि भन्ने आश चाहिँ राखिराख्नु भएको थियो। त्यस्तो आशै आशमा बित्नुभयो।
आशै आसमा बित्नुभयो उहाँ सर, नेपालको नागरिकता समातेर म नेपालको नागरिक भएर मर्छु भनेरै पर्खिराख्नु भएको थियो।
यसको विषयमा
त्यो नभएपछि नेपाली चलचित्र क्षेत्रमा त्यत्रो ठुलो योगदान गरेको जो गोपाल भुटानी हुनुहुन्छ।
चाहिँ नि उहाँ आक्रोश पोखेर चाहिँ नि विभिन्न किसिमको प्रतिक्रिया पनि जनाइसक्नु भएको छ।
हजुर, जस्तो कि रवि लामिछानेतिरै फर्केँ सर।
हजुर,
अब रवि लामिछानेको समग्र काम अब कतिजनाले चाहिँ रवि लामिछानेले आफ्नो विरुद्धमा फाइल खोल्छ भन्ने डरले काङ्ग्रेस लगायतका राजनीतिक दलहरू तर्सिएर चाहिँ अहिले संसदहरू अवरुद्ध गर्ने कामहरू गर्यो भन्ने खालका आरोपहरू पनि लागिराखेको छ भने काङ्ग्रेसले चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग नै हुन् भन्ने हिसाबले दृष्टिकोणले अगाडि बढिराखेको छ। संसदहरू पटक पटक अवरुद्ध गर्ने कामहरू भइराखेको छ, सडकमा आन्दोलन भइराखेको छ। जे होस्, जनताका आवाजहरू बन्द गर्ने अथवा जनतालाई समस्या हुने कामहरू भइराखेको छ अहिलेको अवस्थामा। यो समग्र घटनालाई तपाईँले काङ्ग्रेसको यो कदमलाई अब रवि लामिछाने यहाँ टसमस हुने अवस्था छैन, पेलेर अगाडि जान खोजिराखेको जस्तो देखिएको छ। यो समग्र घटनालाई चाहिँ तपाईँ के भन्नुहुन्छ त सर, यो नेपालको राजनीतिमा?
नेपाली काङ्ग्रेसले भन्नु पनि स्वाभाविकै हो, किनभने जनता पीडित छन्, जनताले उत्तर पाइरहेका छैनन्, अनि जीबी राईलाई पढिन सकिरहेको छैन।
हजुर हजुर। रवि लामिछानेमा मात्र त्यो केन्द्रित हुनु हुँदैन थियो अरे। हजुर
दोस्रो कुरो, जुन जुन किसिमको प्रमाणहरू भेटेको छ त्यो प्रमाणको आधारमा नै चाहिँ नि काङ्ग्रेस पार्टी अगाडि बढिरहेको छ।
हजुर
चाहिँ यो काङ्ग्रेसले यो गरेको एउटा कदममा चाहिँ मैले सलाम गर्नै पर्छ।
हजुर।
दोस्रो पक्षबाट हेर्दाखेरि
रवि, तपाईँको नजरमा पनि रवि लामिछाने सहकारी ठग हुन् त? त्यसो भए रवि लामिछानेले सहकारी ठगीमा उनी मुस्के भन्ने लाग्छ तपाईँलाई?
दोस्रो तर्फबाट राज्यमा चाहिँ को दोषी को चाहिँ नि निर्दोष भन्ने सफाइ त मैले दिने होइन, पत्रकारले पनि दिने होइन।
हजुर
त्यसको सफाइ दिने गार्जेनसिप अफ कन्स्टिट्युसन भनेर जुडिसरी सिस्टमलाई मान्य छ। त्यसको मतलब न्यायपालिकाबाट जुन किसिमको चाहिँ क्लिन चिट आएको छ त्यो आधारमा त उहाँ त चाहिँ एउटा चाहिँ नि स्वतन्त्र चाहिँ कुनै किसिमको चाहिँ विवादमुक्त व्यक्ति हो भनेर क्लिन चिट दिइसकेको छ।
हजुर। रवि लामिछाने।
त्यस अवस्थामा मैले रवि लामिछाने सरकारी ठगी नै हो भनेर यहाँ मिडियाबाट बोलेको कुनै अर्थ पनि हुँदैन, बोल्न पनि मिल्दैन। त्यो ढङ्गले रवि लामिछानेलाई जुन प्रकारले चाहिँ राज्यले हेरेको छ, जुन प्रकारले कानुनी केसमा उहाँ सफाइ छ,
काङ्ग्रेसले लगाएको आरोप ठिक छ त त्यसो भए? तपाईँले भन्नुभयो नि इन्डिभिजुअल व्यक्तिले अथवा संस्थाले अथवा राजनीतिक दलले न्यायालयले उनी निर्दोष छन्, क्लिन छन् भन्नु गर्दा अनुसन्धानको प्रक्रियाबाट अगाडि जान पर्ने, सडक तताएर अथवा
तर के छ भन्दा पनि अहिले चाहिँ अनुसन्धानको प्रक्रियामा लाग्न पर्छ। रवि लामिछाने होइन भने अरू एबिसिडी को हो त त्यहाँनिर देखाइदियोस्। हिजोको समयमा चाहिँ विभिन्न घटना देश विदेशमा चाहिँ मिडिया कर्मी भएर देखाउन सक्ने व्यक्तिले आज गृह मन्त्रालय पोस्टमा पुगेर एउटा सामान्य सरकारी ठगी होइन जुन प्रकरणको कुरा छ त्यो चाहिँ नि स्पष्ट रूपमा यो व्यक्ति हो, मैले कारवाही गरेँ भनेर देखाउनु पर्यो नि त।
हजुर
त्यस कारणले कारवाही गरेर नदेखाउन्जेलसम्म उहाँहरूले सडकबाट सदनबाट जुन प्रकारले अवरुद्ध गरेर राख्नु भएको छ, जुन प्रकारले चौतर्फी घेराबन्दी गरेर राख्नु भएको छ, नेपाली काङ्ग्रेस हिजोको समयमा पनि चाहिँ राणासँग पनि डराएनन्, हो कि हिजोको समयमा चाहिँ नि राजासँग पनि डराएनन्।
रविले हजुर।
आज चाहिँ नि एउटा मिडियाकर्मी रवि लामिछानेसँग डराएर चाहिँ सबै कुरा बन्द गरेर त पक्कै बस्दैन। त्यस कारणले यो चाहिँ एउटा काङ्ग्रेस पार्टीले चाहिँ गरेको चाहिँ एकदमै सराहनीय काम छ, यसलाई चाहिँ हामीले सलाम गर्नुपर्छ।
भनेपछि रवि लामिछाने यसमा गलत छन् भन्ने तपाईँलाई लाग्यो।
यसको मतलब के हो भने रवि लामिछाने गलत नभई एबिसिडी कोही गलत होला नि त, तर त्यो दोषीलाई चाहिँ रवि लामिछानेले कारबाही गरून् भन्ने किसिमको चाहिँ बहसको विषय हो, उहाँको हातमा छ, उसलाई कारबाही गर्नु पर्यो।
अहिले गृह मन्त्रालयको तालाचाबी उहाँको हातमा छ, उहाँले जो दोषी हो त्यसलाई तुरन्त कारवाही गर्नु पर्यो, नजिक होस् टाढाको होस्, आफ्नो होस् पराई होस्, तुरन्त कारवाही गर्नु पर्यो भन्ने तपाईँको आशय रह्यो।
त्यो त काङ्ग्रेस पार्टीले गृहमन्त्री चलाएको बेलामा अन्य पार्टीले पनि यसरी जान पायो, घेराबन्दी गर्न पायो, यस प्रकारले प्रश्न उठाउन पायो।
यसमा प्रश्न उठाउन पायो।
त्यसकारण अर्को कुरा चाहिँ उहाँ प्रतिपक्ष, प्रमुख प्रतिपक्षमा छ।
हजुर हजुर
त्यसकारण सरकारले गरेको काम क्रियाहरूलाई चाहिँ अवलोकन गरेर क्रिटिसाइज गर्ने अथवा सपोर्ट गर्ने अधिकार छ।
हजुर
त्यसकारण क्रिटिसाइज गर्ने त्यो पावर चाहिँ नि काङ्ग्रेस पार्टीलाई छ।
हजुर।
त्यसकारणले क्रिटिसिजम चाहिँ गुड गभर्मेन्ट्स अथवा असल शासनको एउटा नमुना हो। जहाँनिर क्रिटिसाइज नै हुँदैन, आवाजै चुप लाएर बस्छ भने त्यो चाहिँ नि असल शासन हुन सक्दैन। त्यसकारणले गर्दा डेमोक्रेसीमा क्रिटिसाइज हुन्छ।
जस्तो अब रवि लामिछानेले जीवी राई लगायतका जो सहकारी ठगी प्रकरणमा मुसिएको छ त्यसको फलस्वरूप अब आगोको नजिक बसेपछि आगोको लप्काले वरपरका चिजहरूलाई पनि डराउँछ भने जस्तै रवि लामिछानेलाई पनि त्यो आगोको दाग लाग्यो, फटाइको दाग लाग्यो, त्यो अब ठगीको दाग लागेको छ। उनले क्लिन चिट पाउनको लागि भए नि जीवी राईलाई र अन्य सहकारी प्रकरणमा मुसिएकाहरूलाई पनि कारवाहीको दायरामा ल्याउन पर्ने आवश्यकता देखिएको छ। के अबको समयमा रवि लामिछानेले जीवी राई लगायतका सहकारी ठगी प्रकरणमा मुसिएका व्यक्तिहरूलाई चाहिँ रवि लामिछानेले छानबिनको दायरामा ल्याउने र जो वास्तविक पीडितहरू छन्, सहकारीबाट पीडित भएका, आफ्नो घर जमिन गुमाएका, आफ्नो बुढ्यौलीको लागि अथवा भविष्यको लागि साँचेर राखेको सम्पत्ति बचत गुमाएका जो हुनुहुन्छ उहाँहरूले ठिकसँगले न्याय पाउने अवस्था सिर्जना गर्ला नि त रवि लामिछानेले, के लाग्छ तपाईँलाई?
अब के छ भन्दाखेरिमा रवि लामिछानेले यो गर्छ कि त्यो गर्छ भनेर भन्नुभन्दा नि प्रतिपक्षले कतिसम्म त्यो घेराबन्दी गर्न सक्छ भन्ने कुरा हो। जहाँसम्म नेपाली काङ्ग्रेसलाई अहिले जुन जुन किसिमको आरोप लगाइरहेको छ, चाहिँ नि रवि लामिछाने सत्तामा बस्दा यो यो कदम चालेर फलाना फलानालाई कैदमा राख्छ भनेर भन्यो।
हजुर।
जहाँसम्म काङ्ग्रेस पार्टीले के भनिरहेको छ भन्दाखेरिमा यदि हामी दोषी भए कारबाही गर, प्रमाण जुट्याऊ भनिरहेछन्। त्यसकारणले हिजोको समयमा विभिन्न किसिमको भ्रष्टाचारको मुद्दाहरू लगायो, विभिन्न किसिमको चाहिँ नि किसिम किसिमको आरोपहरू लगायो, तर के त भन्दा प्रमाण त जुटाउन सकेन।
हजुर हजुर।
प्रमाण बिना त चाहिँ नि कुनै किसिमको फैसला भएन।
अर्थ भएन, कसैलाई आरोप लगाएर भएन, जेल हाल्न सकिन्न।
त्यसकारणले रवि लामिछानेलाई चाहिँ नि यो फाइलहरू खोल्ला भनेर चाहिँ काङ्ग्रेसले चाहिँ यहाँ घेराबन्दी गरे हो भन्नु चाहिँ झुट हो। तर भरे गएर सहकारी ठगी, सहकारी काण्डमा चाहिँ काङ्ग्रेसले साथ दिनुपर्छ। किनभने काङ्ग्रेसले किन साथ दिनुपर्छ भनेपछि वास्तवमै अहिले भएको जुन किसिमको चाहिँ
भनेपछि तपाईँको भनाइको अर्थ काङ्ग्रेसले रविले अहिले उठाउन खोजेका कुराहरूमा, कामहरूमा काङ्ग्रेसले साथ दिन पर्थ्यो, विरोध गर्न हुँदैन थियो भन्ने तपाईँको आशय हो?
त्यसो होइन, काङ्ग्रेसले चाहिँ नि सरकारले चाहिँ प्रश्न गर्नुपर्छ अथवा गृह मन्त्रालयमा प्रश्न राख्नै पर्छ अथवा यो पीडितहरूको आवाजमा चाहिँ बोलिदिन पर्छ।
हजुर। हजुर
त्यस कारणले गर्दाखेरि त्यो जनताले दिएको म्यान्डेट अनुसार हिँड्ने हो भने चाहिँ नि त्यो बोलिदिनु पर्छ।
हजुर।
अनि यो बोल्दै गर्दा गृह मन्त्रालय विरुद्ध गएको जस्तो देखिन्छ, तर गृह मन्त्रालय विरुद्ध गएको होइन, यो चाहिँ नि ठिकै कदम चालिरहेको छ भने सचेत गराउने काम गरिरहेको छ।
सचेत गराउने काम गरिराखेको छ। हजुर। अन्तमा छौँ सर, धेरैजनाले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ यति बेला रवि लामिछानेका समर्थकहरूले तपाईँको भनाइको अर्थ त काङ्ग्रेस पनि ठिकै छ भन्ने तपाईँले बताउन खोज्नुभयो होइन, तर यति बेला चाहिँ जनताले चाहिँ काङ्ग्रेसका नेताहरूलाई चाहिँ गुन्डा देखिराखेका छन्, भिलेन देखिराखेका छन्।
हजुर हजुर।
यो सिनेमाको हिरो चाहिँ रवि लामिछाने र भिलेन चाहिँ काङ्ग्रेसका नेताहरू र गगन थापाहरू देखिराखेका छन्। आम ती दर्शकहरूलाई के भन्नुहुन्छ त?
अब के छ भने प्रोडक्सनको हिसाबले हेरौँ भने त्यसको हिरो चाहिँ प्रोड्युसर हुन्छ, जसले चाहिँ सबै श्रम जम्मै लगानी गरेको हुन्छ।
हजुर।
तर पर्दामा हिसाबले हेऱ्यो भने एउटा चाहिँ मेल डोमिनेटेड क्यारेक्टर अथवा फिमेल डोमिनेटेड क्यारेक्टरलाई नै चाहिँ पर्दामा चाहिँ हिरो देखिन्छ, उसले गरेको कामहरू असल देखिन्छ। त्यसकारण वास्तविकता केलाउन अझै समय लाग्छ।
हजुर।
त्यसकारण आज के छ त भन्दाखेरिमा हिरो देखिरहेकोमा चाहिँ भरे जनताले फेरि यही चाहिँ सबैभन्दा ठुलो भिलेन रहेछ भन्न सकिने भयो नि त।
त्यो ढङ्गले गर्दा हामीले एक पर्सपेक्टिभबाट हेरिनु हुँदैन।
हजुर।
त्यसकारण एउटा काम गरिदिने बित्तिकै चाहिँ असल, निर्मला पन्तको केसलाई ल्याएर अन्तर्राष्ट्रियकरणसम्म गरिँदाखेरि चाहिँ उहाँ चाहिँ असल, फेरि तपाईँको फेरि यहाँनिर चाहिँ सहकारीमा चाहिँ भएको कुराहरू समाउन नसक्दैमा उहाँ चाहिँ देशकै चाहिँ भिलेन भनेर हेरिनु हुँदैन।
हजुर।
त्यसकारणले कुनै व्यक्तिले कुनै चाहिँ नि संस्था अथवा पोलिटिकल पार्टीलाई अथवा कुनै किसिमको पोस्ट र पोजिसनमा रहेका चाहिँ महामहिमय पोस्टमा रहेका व्यक्तिहरूलाई एक एङ्गलले मात्रै एनालाइसिस गर्ने बानी बसाल्नु हुँदैन। त्यसलाई दुईतर्फीबाट हेरेर तपाईँहरूले के सही छ के गलत छ छुट्याउने अधिकार छ, तर एक ढङ्गले चाहिँ नि यो नै ठिक हो, यस्तो नै हुनुपर्छ, किनभने उहाँ जवान छ, उहाँ मिडियाकर्मी हो, उहाँ यसो भनिनु चाहिँ यो मुनासिब कुरा होइन जस्तो मलाई लाग्छ।
हजुर। हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो एनोकजी। यो समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।